6 महिनादेखि लगानी बोर्ड बैठकविहीन, बोर्ड मार्फत अघि बढाइएका परियोजनाका विषयमा महत्त्वपूर्ण निर्णय गर्न ढिलाइ। जलविद्युत र पूर्वाधारमा लगानी गर्ने लक्ष्यसहित काठमाडौँ क्यापिटल लिमिटेड स्थापना। आर्थिक क्षेत्रलाई प्राथमिकतामा नराख्दासम्म मुलुक समृद्ध बन्न नसक्ने उद्योग मन्त्रीको ठम्याई। र नेप्सेमा 25 अङ्कको गिरावट, साउन यता ओह्रालो लागेको शेयर बजार उकासिन सकेन। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। लगानी बोर्डको बैठक एक साताभित्र बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले समय नदिएका कारण पटक पटक स्थगित भएको बोर्डको बैठक एक साताभित्र बस्ने भएको हो।
पुष्पकमल दाहालले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले यता लगानी बोर्डको बैठक बस्न सकेको छैन। प्रधानमन्त्री दाहालले समय नदिएका कारण बोर्डको बैठक बस्न नसकेको हो। बैठक बस्न नसक्दा बोर्डले महत्त्वपूर्ण विषयमा निर्णय लिन सकेको छैन। बोर्ड सामान्य प्रशासनिक काममा मात्र सीमित भएको छ। प्रधानमन्त्री बोर्डको अध्यक्ष रहने व्यवस्था छ। 17 सदस्यीय बोर्डमा अर्थमन्त्री, उद्योग मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, ऊर्जा मन्त्री, पर्यटन मन्त्री, सूचना तथा सञ्चार मन्त्री र वन मन्त्री पनि सदस्य छन्। बोर्डको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी छन्। नेकपा एमाले नेतृत्वको सरकारका पालामा नियुक्त अधिकारी एमाले निकट मानिन्छन्। प्रधानमन्त्री दाहालले दुई पटक तय भइसकेको बैठकका लागि समय नदिएपछि उद्योगीहरूले बैठक बस्ने वातावरण बनाउन उद्योग मन्त्री नवीन्द्रराज जोशीसँग आग्रह गरेका छन्। फागुन महिनामा हुन लागेको लगानी सम्मेलनका विषयमा सुझाव दिन सोमबार उद्योग मन्त्रालय पुगेका उद्योगीहरूले ठूला लगानीका आयोजना लगानी बोर्डबाट स्वीकृत हुने व्यवस्था रहेकाले उद्योग मन्त्रीले बोर्डको बैठक बसाउनका लागि पहल कदमी लिनुपर्ने बताए।
ठुल्ठुला प्रोजेक्टका इस्यु फेरि अर्कै छन्। अब धेरै लामो समयदेखि इन्भेस्टमेन्ट बोर्डको मिटिङ बस्न सकेका छैन। ठुल्ठुला प्रोजेक्ट्सहरूको चाहिँ अझै राम्रो त्यसको हामीले एउटा इन्भाइरोमेन्ट बनाउन सकेका छैन।
उद्योग सम्बन्धी त्यो सेल भएको हुनाले प्रधानमन्त्रीलाई डेफिनेटली धेरै ओब्लिगेसन छ हैन। अहिले संविधान संशोधनका कुराहरू या अरू सोसल या पोलिटिकल कुराहरू प्राथमिकताको लिस्टमा हुन्छ, यो डेफिनेटली सेकेन्ड प्रायोरिटी लिस्टमा छ। भनेदेखि उद्योग मन्त्रीजीले यसमा कसरी वातावरण बनाउने हो कि उहाँको एब्सेन्समा उद्योग मन्त्रीले त्यसमा त्यो मिटिङहरू बोलाएर त्यसलाई कुराहरूलाई अगाडि बढाउने वातावरण बनाउनु पर्यो। अन्यथा कुनै पनि विदेशीले नेपालमा हिम्मत गर्दैन कि उद्योग लगाउनु।
बोर्डको बैठक नबस्दा 900 मेगावाट क्षमताका माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन जुटाउने सम्बन्धी अन्यल यथावत छ। माथिल्लो कर्णाली निर्माणको जिम्मा भारतीय निजी कम्पनी GMR र अरुण तेस्रो निर्माणको जिम्मेवारी भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमले पाएकामा सम्झौता अनुसार दुवै कम्पनीले वित्तीय व्यवस्थापन गर्न सकेका छैनन्। दुवै कम्पनीले लगानी जुटाउनका लागि बोर्ड समक्ष एक वर्षको समय मागेका छन्। तर प्रधानमन्त्री दाहालले समय नदिएका कारण बैठक बस्न नसक्दा बोर्डले GMR र सतलजलाई एक वर्षको समय दिने नदिने बारेमा निर्णय लिन सकेको छैन। बोर्डका सहप्रवक्ता खगेन्द्र कुमार रिजालले महत्त्वपूर्ण विषयमा निर्णय लिन ढिला भइसकेकाले एक साताभित्र बैठक बस्ने तयारी रहेको र यसबारेमा प्रधानमन्त्री दाहालसँग कुरा भइसकेको बताए।
लगानी बोर्डको बैठक अब तपाईलाई थाहै छ, अहिले देश चाहिँ नि राजनीतिक सङ्क्रमणबाट गुज्रिरहेको अवस्था छ। त्यस हिसाबले सरकारले या प्रधानमन्त्रीज्यूले यसमा चाहँदा चाहँदै पनि समय दिन नसकेको अवस्थाले चाहिँ नि लगानी बोर्डको बैठक नबसेको, यो नयाँ सरकार आइसकेपछि बैठक बसेको छैन। दुई तिनचोटि प्रधानमन्त्रीज्यूले समय दिएर पनि अन्य अन्य वार्ता आदिको कारणले चाहिँ नि उहाँ फेरि चाहिँ नि स्थगित गर्नु परेको अवस्था छ र उहाँ निकट भविष्यमै हामीले आशा गरेका छौँ एक हप्ताभित्रै चाहिँ नि लगानी बोर्डको बैठक बस्दैछ।
बोर्डको पछिल्लो बैठक साउन 7 गते बसेको थियो। बोर्डको ऐनमा वर्षमा कतिवटा बैठक बस्ने भन्ने स्पष्ट उल्लेख छैन।
ठूला परियोजना र पुँजी बजारमा लगानी गर्ने लक्ष्यका साथ नयाँ कम्पनी काठमाडौँ क्यापिटल लिमिटेड स्थापना गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रम गरी उद्योग मन्त्री नवीन्द्रराज जोशीले नयाँ कम्पनीको उद्घाटन गर्नुभयो। गैर आवासीय नेपाली NRN समूह, चार्टर्ड एकाउन्टेन्ट्स, बैंकर लगायतका व्यक्तिहरूको सहकार्यमा नयाँ कम्पनी स्थापना गरिएको हो। जलविद्युत, पूर्वाधार र पुँजी बजारमा लगानी केन्द्रित गर्ने अध्यक्ष जलेश्वर पाण्डेले जानकारी दिनुभयो। कम्पनीको अधिकृत पुँजी 1 अर्ब रहेको छ। त्यस्तै चुक्ता पुँजी 32 करोड 24 लाख कायम रहेकोमा छिट्टै 1 अर्ब पुर्याइने अध्यक्ष पाण्डेको दावी थियो।
कम्पनीले विशेष गरी पूर्वाधार विकास, जलविद्युत उत्पादन तथा पुँजी बजारमा लगानी वृद्धि गर्ने उद्देश्य लिएको छ।
साथै एक्लै वा स्वदेशी तथा विदेशी संयुक्त पुँजी लगानीमा विभिन्न परियोजनाहरू सञ्चालन गरी रोजगारीहरू सिर्जना गर्ने उद्देश्यहरू लिएको छ। हाल यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब रहेको छ र सर्वसाधारणहरूमा सेयर जारीपछि चुक्ता पुँजी 32 करोड 24 लाख हुने गरी व्यवस्था गरिएको छ। आगामी 3 वर्षभित्र 1 अर्ब चुक्ता पुँजी पुर्याउने गरी कम्पनीको पुँजी योजना तयार पारी सञ्चालक समितिबाट कार्यान्वयन प्रारम्भ गरिसकिएको छ।
कार्यक्रममा उद्योग मन्त्री नवीनराज जोशीले आर्थिक क्षेत्रलाई प्राथमिकतामा नराख्दासम्म मुलुक समृद्ध बन्न नसक्ने तर्क गर्नुभयो।
राज्यको प्राथमिक रूपमा जनताको आर्थिक समुन्नति परेन, प्रायोरिटी परेन, त्यो सधैँ हाम्रो पोलिटिकल इस्युज नै प्रायोरिटी हो। हामी कुन बेला के गर्ने भन्ने कुराको प्रायोरिटी हाम्रो के भने अर्कै कुराको प्रायोरिटी। हामी एडभोकेसी गर्यौँ, पोलिटिकल एडभोकेसी अथवा अरू अरू एडभोकेसीमै हाम्रो चाहिँ समय व्यतीत भयो भने हामी आर्थिक क्षेत्रमा जुन परिवर्तन गर्न चाहेका छौँ, किनभने आज हेर्नुहोस् त 1 रुपियाँ दामको हामी चाहिँ निर्यात गर्छौँ, 12 रुपियाँ दामको आयात गर्छौँ। हाम्रो व्यापार घाटा 7 अरबभन्दा 7 अरबभन्दा बढी छ। हामी यो स्थितिमा 0.77% हाम्रो इकोनोमिक ग्रोथ हो, यो त कहाली लागेको स्थिति हो।
कम्पनीले संस्थापक र साधारण सेयर लगानीको अनुपात 70-30 गर्ने व्यवस्था मिलाएको जनाएको छ। ग्यास विक्रेता महासंघले सरकारसँग डिलर कमिसन बढाउनु पर्ने लगायतका माग अघि सारेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सरकारसँग विभिन्न 7 बुँदे माग अघि सारेको हो। महासंघले तत्काल डिलरको प्रमाणीकरण प्रक्रिया अगाडि बढाउनु पर्ने, डिलर र डिलरमा काम गर्नेहरूको बिमा गर्नुपर्ने, ग्यासमा लगाइएको भ्याट खारेज गर्नुपर्ने लगायतका माग अघि सारेको छ। महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले तालिम प्राप्त डिलरले मात्र ग्यास बिक्री इजाजत पाउनुपर्ने र डिलर कमिसन लगानीको 5% पुर्याउनु पर्ने बताउनुभयो।
एउटा ग्यासमा उसले लगानी कति गर्छ भन्दा 1300 रुपियाँ गर्छ। 1300 रुपियाँको 5% सरकारले कमिसन दियोस् भनेको हो कि त्यो भोल्युमले भन्यो भने त भोलि लुट्ने नै कुरा हुन्छ, त्यो गर्ने भएन होइन। प्रतिशतमा गइसकेपछि मूल्य घट्दा स्वाभाविक कमिसन घट्छ, बढ्दा बढ्छ। यो माग चाहिँ मलाई लाग्छ नाजायज छैन आजका दिनमा। अब बजार यति महँगो छ होइन, अब 1000 रुपियाँ लिएर चाहिँ तपाईँ तरकारी किन्न जानुभयो भने 2 दिनलाई तरकारी पुग्दैन, यो हालत छ हेर्नुहोस्। अब बाँच्न सक्ने स्थिति छैन। त्यसो भए हुनाले कमसेकम व्यवसायिक हो रक्षा गर्नु राज्यको दायित्व पनि हो, त्यहाँबाट ऊ चाहिँ च्युत हुन सक्दैन। त्यसो भए हुनाले सरकारले यो पुरा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
आफ्ना मागमा सरकार उदासीन देखिए पुसको अन्तिम सातादेखि ग्यास उद्योगमा धरना तथा तालाबन्दी र आयल निगम घेराउ गर्ने महासंघले चेतावनी दिएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 25 अङ्कले घटेको छ। नेप्से परिसूचक 25.04 अङ्कले घटेर 1407.53 बिन्दुमा झरेको छ। शेयर बजारमा मंगलबार 130 कम्पनीका 10,41,220 किता सेयर 59 करोड 53 लाख 74 हजार रुपैयाँमा किनबेच भएका छन्। मंगलबार शेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै बिमा समूहको परिसूचक 191 अङ्कले घटेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 30 अङ्कले घटेको छ भने वाणिज्य बैंक समूहको परिसूचक 24 अङ्कले घटेको छ। कारोबार खुले लगत्तै घट्न थालेको नेप्से मध्याह्नमा 1400 बिन्दुबाट तल झरेको थियो। त्यसपछि पुनः बढेर 1424 बिन्दुमा पुगेकोमा कारोबार बन्द हुँदा घटेर 1407 बिन्दुमा रह्यो। साउनको दोस्रो साता उच्च बिन्दुमा पुगेको नेप्से त्यसयता निरन्तर जसो ओह्रालो लाग्दै आएको छ। कारोबार समाचारमा अब सुनचाँदीको मूल्य, फलफूल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 6 महिनादेखि लगानी बोर्ड बैठकविहीन, बोर्ड मार्फत अघि बढाइएका परियोजनाका विषयमा महत्त्वपूर्ण निर्णय गर्न ढिलाइ। जलविद्युत र पूर्वाधारमा लगानी गर्ने लक्ष्यसहित काठमाडौँ क्यापिटल लिमिटेड स्थापना। आर्थिक क्षेत्रलाई प्राथमिकतामा नराख्दासम्म मुलुक समृद्ध बन्न नसक्ने उद्योग मन्त्रीको ठम्याई। र नेप्सेमा 25 अङ्कको गिरावट, साउन यता ओह्रालो लागेको शेयर बजार उकासिन सकेन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।